उनी हुन् बेलायती नागरिक ज्याक। धेरै नेपालीहरूले उनलाई ज्याक दाई भनेर चिन्छन्। कतिपयले भने विदेशी ज्वाइँ पनि भन्छन्। उनी लामो समयदेखि नेपालमा बस्दै आएका छन्। पर्यटक बनेर नेपाल घुम्न आएका उनी नेपालकी एक युवतीसँग प्रेममा परे, प्रेम विवाह गरे र त्यसपछि नेपाललाई आफ्नो कर्मभूमि बनाए। नेपाललाई कर्मभूमि बनाएका ज्याक एक भ्लगर पनि हुन्। उनी ज्याक दाई नामको युट्युब च्यानलमा नेपालका विभिन्न रमणीय स्थलहरूको भिडियो अपलोड गर्छन्। उनको यो प्रयासले नेपाललाई संसारभर चिनाउन मद्दत पुगेको छ। अहिले यिनै ज्याक निकै चर्चामा छन्। हालै नेपालमा भएको जेनजी आन्दोलनपछि एक भिडियो मार्फत उनले भने, म जेनजी आन्दोलनमा सहभागी हुन सकिनँ, न त मैले कुनै भूमिका निभाउन सकेँ। म नेपाली होइन, तर अब म नेपालका लागि एउटा विशेष काम गर्नेछु। म यहाँका गाउँठाउँमा जानेछु, अङ्ग्रेजी भाषामा भिडियो बनाउनेछु, जसले विदेशीलाई नेपाल आउन आकर्षित गर्नेछ। यसरी म नेपाललाई विश्वभर चिनाउन सहयोग गर्नेछु। ज्याकको यो भनाइमा नेपालप्रतिको प्रेम र गहिरो जिम्मेवारीको भावना स्पष्ट देखिन्छ। आफ्नो देश नभए पनि नेपाललाई माया गरेर यहीँकै हितमा काम गर्ने उनको सोच साँच्चै नै प्रेरणादायी छ।